जब साझा पार्टीको स्थापना भएको थियो, पहिलोपल्ट साझा पार्टीको स्थापना हुँदा यति धेरै आशाका तरङ्गहरू, यति धेरै आशाका लहरहरू नागरिकहरूमा दौडिएका थिए कि हामी जस्ता सामान्य जनहरूले साझा पार्टीको स्थापना हुँदा सोचेका थियौँ अब चाहिँ नेपालको राजनीतिमा साँच्चीकै एउटा नयाँ शक्ति देखा पर्यो, एउटा अब्बल राजनीतिक शक्ति देखा पर्यो र यसले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याउँछ, यसले सदाचारको नयाँ ट्रेन्ड बसाल्छ, यसले पारदर्शिताको नयाँ सुरुवात गर्छ, यसले साङ्गठनिकताको एउटा नयाँ रूपलाई जन्माउँछ, युवाहरूको, अशक्तहरूको, महिलाहरूको र पिछडिएका वर्गहरूको साँचो अर्थमा प्रतिनिधित्व गराउँछ। किनकि आज त तपाईँको जात मात्रै हेरिन थालेको छ। ऊ गाडी, बङ्गला, भौतिक सुविधाले जतिसुकै सम्पन्न भए पनि जातको आधारमा समानुपातिकको कोटामा नेताका श्रीमतीहरू र भाइ भारदारहरूलाई पठाइएका प्रशस्तै उदाहरणहरू यो देशमा छन्। यस्ता उदाहरणहरूको अब चिरस्थायी अन्त्यतिर जाँदैछ एउटा नयाँ राजनैतिक शक्ति भनेर हामी आम जनमानसले अपेक्षा गरेका थियौँ। तर बडो दुःखका साथ, बडो दुर्भाग्यका साथ मैले भन्नुपर्छ कि जनमानसको त्यो अपेक्षा जति रूपमा आम नागरिकहरूको अपेक्षा थियो, त्यो अपेक्षाको थोरै प्रतिशत पनि परिपूर्ति भए जस्तो मलाई लाग्दैन। साँच्चै भन्ने हो भने हामीले कहिलेकाहीँ भविष्यतिर जाँदै गर्दा, आज युवा सङ्गठनको नियुक्ति हुँदैछ र हामी भविष्यतिर जाँदैछौँ, तर तपाईँ आफ्नो इतिहासको समीक्षा नगरिकन, विगतको समीक्षा नगरिकन भविष्यतर्फ जान सक्नुहुन्न। भविष्यतर्फ जानका लागि हामीले विगतको समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई यहाँ मभन्दा धेरै विज्ञ विज्ञ अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी अग्रजहरू हुनुहुन्छ, यहाँहरूलाई सुझाव दिने मेरो हैसियत होइन, तर म केवल ग्राउन्ड लेभलमा एउटा आम नागरिकले साझाको विषयमा बुझेका कुराहरू मात्रै आफ्नो तर्फबाट राख्न गइरहेको छु। मेरो विचारमा त्रुटि पनि हुन सक्छन्, मैले बुझेको सम्पूर्ण सत्य हुनुपर्छ भन्ने म मान्दिनँ। आदरणीय रवीन्द्र सर, तपाईँलाई तपाईँको वरिपरि भएका मान्छेहरूले यो कुरा नभन्लान्, भन्दैनन्। किन भन्दैनन् भने फोक्सोमा प्वालै परेको मान्छेलाई पनि सन्चै हुनुहुन्छ तपाईँ भन्दा सन्चै छु हजुर भन्ने हाम्रो एउटा बोक्रे औपचारिकता छ। त्यो औपचारिकताले तपाईँसम्म यो कुरा आउन दिन्छ दिँदैन म जान्दिनँ, तर कैयौँ मान्छेहरूले ग्राउन्ड लेभलमा यसो भन्न थालेका छन् कि रवीन्द्र मिश्र राजनीतिमा आउनुभन्दा अगाडि रेडियोमै ठिक थियो, कमसेकम बीबीसीमा हुँदा ती सशक्त प्रस्तुतिहरू सुनिन्थ्यो जसले साँचो अर्थमा जनताको प्रतिनिधित्व गर्थे। तर राजनीतिमा आइसकेपछि अहिले जनताका चरमभन्दा चरम समस्याहरूमा साझा पार्टीको उपस्थिति कहाँ छ? कहाँ छ त्यो साझा पार्टी जसले मोदीजी तपाईँलाई नेपालमा स्वागत छ तर नाकाबन्दी बिर्सेका छैनौ भन्ने हिम्मत गरेको थियो? सुगर मिलका समस्यादेखि लकडाउनमा परेका श्रमिकहरूको समस्या, भ्रष्टाचारका विभिन्न काण्डहरू, यति काण्ड, ओमिनी काण्डदेखि वाइड बडीसम्मका काण्डहरू, नागरिकता विधेयक, लिपुलेख कालापानी काण्ड जस्ता अत्यन्तै संवेदनशील विषयहरूमा पनि साझा पार्टीलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था आयो। यो दुर्भाग्य हो। कतिपय नागरिक अभियन्ताहरूले जतिको भूमिका पनि एउटा नयाँ भनिएको राजनैतिक शक्तिले निभाउन नसक्नु दुर्भाग्य हो, विडम्बना हो। म अघि इतिहासको कुरा गरिरहेको थिएँ, एकैछिन क्षमा गर्नुहोला, यहाँ डिस्टर्बेन्स आइरहेको छ। हेलो, मलाई सुनिँदैछ सर?
छ।
म अघि इतिहासको कुरा गरिरहेको थिएँ। यदि काठमाडौँ क्षेत्र नम्बर 1 मा मात्रै साझा पार्टीले विजय प्राप्त गरेको भए एउटा अमिट इतिहास रच्ने सम्भावना, एउटा अमिट इतिहास रच्ने ठाउँ साझा पार्टीसँग थियो। मैले पनि आफ्ना सूत्रहरूबाट, आफ्ना साथीहरूबाट, साझा पार्टीभित्र मेरा धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूसँग मैले बुझेको छु। म त्यसको डिटेलमा चर्चा त गर्न चाहन्न, तर मलाई के थाहा छ भने साझा पार्टी किन त्यो चुनावमा अन्तिम समयमा आएर झिनो अन्तरले पराजित भयो। यदि तपाईँ राजनीतिज्ञ बन्न चाहनुहुन्छ भने, if you want to be a politician, just be a politician. तपाईँले बाघको अगाडि स्नेहको गीत गाएर हुन्छ? बाघले राग गाएको केही बुझ्छ? बाघलाई प्रहार गर्नु छ भने तपाईँले भालाले नै हान्ने सामर्थ्य राख्नुपर्छ, बाघ जत्तिकै क्रूर हुने सामर्थ्य राख्नुपर्छ। अन्ततोगत्ता तपाईँ त्यहाँ पुगिसकेपछि आफ्नो आदर्शलाई बचाइराख्नु होला, तर त्यहाँ पुग्नको लागि केही हदसम्म आदर्शसँग सम्झौता गर्न पनि तयार हुनुपर्छ, किनकि त्यो राजनीतिको आधारभूत नियम हो। तर त्यो नियमको पालना गर्न नसकेको कारणले गर्दा अथवा आफ्नो आदर्शबाट एकैछिन पनि अलग्गिन नसकेको कारणले गर्दा अहिले हिन्दी चलचित्रहरू, नेपाली चलचित्रहरूमा एउटा नेगेटिभ हिरोको ट्रेन्ड छ। त्यो हिरो हिरो नै हुन्छ, तर त्यसले नेगेटिभ रूपमा त्यसले भूमिका निर्वाह गरिरहेको हुन्छ। तपाईँ चाहे वीरप्पनको, तपाईँ चाहे रबिनहुडको उदाहरण हेर्नुहोस्, चाहे अरू कसैको हेर्नुहोस्, यो एउटा एउटा यस्तो छवि हो कि त्यो छविले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि कहिलेकाहीँ बाङ्गिनु पनि पर्छ, तर त्यसले अन्ततः आफ्नो आदर्श छोड्दैन। तर साझा पार्टीले त्यसो गर्न सकेन। दुर्भाग्यवश त्यो अमिट इतिहास रच्ने मौका हामीले गुमायौँ। उम्मेदवारहरूको छनौट, राजनीतिक, तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने कम्तीमा तपाईँमा यति राजनीतिक परिपक्वता त हुनुपर्छ कि कुन चाहिँ मान्छेलाई हामीले त्यो स्थानीय क्षेत्रबाट उठाउँदा त्यसले अधिकतम समर्थन पाउँछ। आदर्श बोकेको मान्छेलाई मात्रै उठाएर हुँदैन। तपाईँले सन्त महात्माहरूलाई उठाएर चुनाव जिताउन सक्नुहुन्न। तपाईँले त्यो व्यक्तिलाई तपाईँले उम्मेदवारको रूपमा छनौट गर्नुपर्छ जुन व्यक्तिको साँच्चीकै त्यो ठाउँमा छवि राम्रो छ के, त्यहाँका स्थानीय व्यक्तिहरूसँग त्यो व्यक्तिको अन्तरङ्ग साक्षात्कार छ, त्यो व्यक्तिले त्यहाँको स्थानीय वस्तुस्थिति बुझेको छ, माटो बुझेको मान्छेको छनौटमा साझा पार्टी धेरै हदसम्म चुकेको जस्तो मलाई लाग्छ। अब यहाँनिर एउटा चाहिँ कुरा आउला, यसको एउटा एक्सक्युज के आउन सक्छ भने हामी नयाँ छौँ, हामीसँग थोरै मान्छेहरू छन्, देशैभरिबाट उठ्न हामी खोजिरहेका छौँ, त्यसकारण हामीलाई छनौट गर्न गाह्रो भइरहेको छ। त्यो कुनै बाध्यता छैन। देशभरिबाट एउटा पार्टी एकैचोटि आउनुपर्छ भन्ने के बाध्यता छ र? सबैभन्दा पहिला केही आधार क्षेत्रहरू छानेर यहाँ यहाँबाट चाहिँ हामी उठ्छौँ, तर बेस्ट क्यान्डिडेटहरू लिएर उठ्छौँ भनेर छान्न सकिन्थ्यो जस्तो मलाई लाग्छ, तर साझा पार्टीले त्यसो गर्न सकेन। अर्को एउटा दुर्भाग्य सम्झिन्छु, जब साझा पार्टीका जिल्ला संयोजकहरू नियुक्त गर्ने बेलामा एउटा गाई जात्रा भयो, अत्यन्तै लाजमर्दो, लाजलाई पनि लाज लाग्नुपर्ने किसिमको त्यो गाई जात्रा, एउटा नयाँ राजनीतिक शक्ति भर्खर बनेको पार्टीभित्र देखिएको त्यो पौठाजोरी, त्यो तमासा बन्यो, क्षमा गर्नुहोला, त्यो रमिता बन्यो, त्यो ऐतिहासिक रमिता बन्यो, जसले तमाम जो युवा शक्तिहरू जसले साझा पार्टीप्रति आशा सङ्गालेका थिए उनीहरूले के सोचे भने आखिर यो पार्टी पनि अरू जस्तै त रहेछ नि। त्यति बेला एउटा भयङ्कर आरोप लागेको थियो साझा पार्टीमाथि कि पुराना पुराना ठुला पार्टीहरूबाट भागेका मान्छेहरू, रेकर्ड ट्र्याक रेकर्ड राम्रो नभएका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई पनि पार्टीले धमाधम सामेल गरेको कारणले त्यो काण्ड मच्चियो भनेर, क्षमा गर्नुहोला, मलाई साझा पार्टी भित्रै रहेका केही साथीहरूले सम्प्रेषण गरेका थिए, कति सत्य हो म जान्दिनँ। कि त त्यो अधिवेशन, त्यो नियुक्ति जहाँ त्यहाँ गाई जात्रा भयो त्यो कार्यक्रम कि त रोकिनु पर्थ्यो, पहिला नै रोकिनु पर्थ्यो, सहमति नजुटाइकन त्यो कार्यक्रम गर्नु नै हुँदैन थियो, कि त सहमति जुटाएर त्यो कार्यक्रम गर्दाखेरि त्यसलाई व्यवस्थित गर्न सक्नु पर्थ्यो। त्यो तमासा हुन दिनु हुने थिएन। त्यो साझा पार्टीको इतिहासमा भएको अर्को एउटा गल्ती हो। अर्को एउटा त्रुटि म के देख्दछु भने तपाईँको मनभित्र के छ भनेर म जान्दिनँ, तपाईँको आत्मा खोतलेर कसैले हेर्न सक्दैन। तपाईँले जे गर्नुहुन्छ त्यो मान्छेले देख्छ र जे भन्नुहुन्छ त्यो मान्छेले सुन्छ। मैले अघि पनि भने, मुलुकका कैयौँ राजनीतिक, आर्थिक तथा सामाजिक समस्याहरूमा साझा पार्टीको उपस्थिति अत्यन्तै न्यून छ, अत्यन्तै न्यून छ। त्यो साङ्गठनिक कारणले हुन सक्छ। विवेकशील नेपाली र साझा पार्टीको जब एकता भयो नि रवीन्द्र सर, त्यति बेला हामी यति उत्साहित थियौँ, अब नयाँ सुरुवात हुने भयो यो देशमा। भले त्यो राजनीतिक विचारहरूप्रति सहमति असहमति के के होला, कस कसका आस्था के के हुन् त्यो म जान्दिनँ, तर साझा पार्टीलाई, विवेकशील साझा पार्टीलाई एकपल्ट त्यसले अवसर पाउनुपर्छ भनेर धेरै व्यक्तिहरूले नयाँ पार्टीले त्यत्तिको भोट पाउनु भनेको त्यो धेरै ठुलो कुरा हो। नेपाली जनताको एउटा ठुलो हिस्साको विश्वास प्रत्यक्ष अप्रत्यक्ष रूपमा पार्टीले जितेको थियो। फुट्यो, दुई चिरा भयो जोडिने बित्तिकै। अब मैले अघि पनि भने, तपाईँको आत्मामा कसले च्याएर हेर्न सक्छ? तपाईँहरूको भित्र साङ्गठनिक चाहिँ के के थिए, अनमेलहरू के के थिए, चाहिँ वियोजनहरू तपाईँका के के थिए, त्यो जान्दैन आम पब्लिकले। आम जनसाधारणले, म जस्ता मान्छेले जानेको के हो भने नयाँ नयाँ दुईटा पार्टीहरू नयाँ नयाँ जोस लिएर, नयाँ नयाँ उमङ्ग लिएर आएका थिए, तर तिनीहरू पनि दुईवटा अध्यक्षहरू बीचको जुङ्गाको लडाइँको कारणले फुटे, आम सत्तारूढ पार्टीहरू जस्तै फुटे। मैले बुझेको यही हो र सामान्य जनमानसले बुझेको यही हो। तपाईँका साङ्गठनिक कुराहरू के थिए, तर त्यसले अत्यन्तै नकारात्मक सन्देश जनता माझमा दियो। अर्को एउटा कुरा, साझा पार्टीको पहिला पहिला मिडियामा उपस्थिति अत्यन्तै राम्रो बाक्लो थियो। जब चुनाव ताका आयो त्यति बेला सामाजिक सञ्जालमा उपस्थिति बाक्लो थियो। अहिले तपाईँको त्यो उपस्थिति क्रमशः घट्दै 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 न्यूनतम बिन्दुमा पुगेको छ। आजको समयमा तपाईँलाई राष्ट्रिय मिडियाहरूले समेटेनन् भने पनि तपाईँसँग सामाजिक सञ्जाल छ आफ्ना कुराहरू पुर्याउनको लागि, जहाँ पार्टी बाहिर भएका कैयौँ व्यक्तिहरूले जहाँबाट जनमानससम्म आफ्ना कुराहरू पुर्याइरहेका छन्, ती माध्यमहरू त साझा पार्टीको लागि पनि उपलब्ध छन् नि।
तर त्यसलाई पार्टीले खासै सदुपयोग गर्न सकिरहेको जस्तो मलाई एउटा सामान्य नागरिकको हैसियतले लाग्दैन। तपाईँको एउटा मिडियाले, कुनै मिडियाले राष्ट्रिय रूपमा यो प्रसारण गरिदियो कि साझा पार्टीलाई डलर चाहिँ विदेशबाट आएको छ, यो सम्भवतः यो एबी न्युजबाट प्रसारण भएको थियो क्यार, साझा पार्टीलाई टन्नै चाहिँ विदेशी स्रोतहरू साधनहरू उपलब्ध भइरहेका छन् भनेर त्यो मिडियाले प्रसारण गर्यो। त्यो सत्य थियो कि प्रोपोगान्डा थियो म जान्दिनँ, तर जे भएको भए पनि पार्टीले त्यसलाई सामाजिक सञ्जालमा र मिडियाहरूमा दह्रो रूपमा प्रतिकार गर्न सक्नु पर्थ्यो, आफ्नो पारदर्शिता स्पष्ट गर्न सक्नु पर्थ्यो। यसले पनि जनता माझमा असाध्यै धेरै नकारात्मक सन्देश गएको छ। सेन्टर लेफ्ट भन्नुहुन्छ रवीन्द्र सरले पार्टीको सिद्धान्त। यदि पार्टीको सिद्धान्त मध्य वामपन्थी हो भने कमसेकम कल्याणकारिताका सवालमा, कमसेकम कल्याणकारी सवालमा पार्टीले संसद बाहिरैबाट पनि सर्वहारा चाहिँ तपाईँको अलिकता न्यूनवर्गीय मान्छेहरूको पक्षमा उभिने प्रशस्त ठाउँहरू छन्। त्यस्ता प्रशस्तै यो समाजमा समस्याहरू छन्। मृगौलाको उपचार गर्नका लागि मान्छेहरू चन्दा उठाइरहेका छन्। लकडाउनको समयमा तपाईँको मान्छेहरू राहतको लागि हात फैलाइरहेका छन्। एउटा वडामा राहत लिन जाँदा तपाईँलाई नागरिकता चाहियो भन्छ। यस्ता विविध किसिमका समस्याहरू छन् जुन यो छोटो समयमा मैले चर्चा गरेर साध्य छैन। यस्ता समस्याहरूमा पार्टीले बाहिरैबाट पनि एउटा स्ट्यान्ड लिन सक्नु पर्थ्यो, सहयोगीको भूमिका खेल्न सक्नु पर्थ्यो, जुन मलाई पार्टीले गर्न सके जस्तो लाग्दैन। अन्त्यमा अति धेरै तितो पनि भए जस्तो लाग्छ, रुखो पनि भए जस्तो लाग्छ। खैर, म रवीन्द्र सर रेडियो पत्रकार हुँदा ताकाको उहाँको रेडियो उद्घोषणको विद्यार्थी हो, त्यसैले केही रुखो आयो भने त्यो रवीन्द्र सरकै शिक्षाबाट प्राप्त भएको हो। अन्त्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आज जति पनि महानुभावहरू हुनुहुन्छ र खास गरेर युवा सङ्गठनमा नियुक्त हुने जति पनि साथीहरू हुनुहुन्छ प्रदेश नम्बर 1 को, उहाँहरूलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। अघि सरोजजीले बडो भन्नुभयो, उहाँले के भन्नुभयो भने युवाहरूले हामीले हाम्रो गल्ती हो, चाहिँ नेताहरूले हामीलाई ठाउँ दिएका होइनन्, हाम्रो गल्ती हो, हामीले किन चाहिँ आफ्नो अधिकार खोज्न सकेनौँ। म सरोजजीसँग सहमत छु। राजनीतिमा कसैले पनि कसैलाई काँधमा चढाएर युवराज नियुक्त गर्दैन। राजनीतिमा आफ्नो अधिकार लिन सक्नुपर्छ र साझा पार्टीको युवा सङ्गठनले, अब अहिले त भर्खर नियुक्ति भएको छ, भर्खर त युवा सङ्गठन बनेको छ, अब यो भविष्यले बताउने कुरा हो, तपाईँहरूको परीक्षा हो यो। भविष्यले बताउँछ कि साझा पार्टीको युवा सङ्गठनले चाहिँ युवाहरूको अधिकारलाई कति स्थापित गर्न सक्छ र युवाहरू कति राजनीतिक रूपमा चाहिँ उच्च ओहदामा पुग्न सक्छन्, नीति निर्माणको तहमा पुग्न सक्छन्। यो तपाईँहरूको लागि एउटा परीक्षा हो। यो परीक्षामा तपाईँहरू सफल हुनुहोला र साँच्चीकै नेपालको राजनीतिमा युवाहरूलाई बार भाँच्ने, टायर बाल्ने र पोस्टर टाँस्ने अनि हातपात गर्ने, मारधाड गर्ने, तोड्ने फोड्ने, भिड्ने, मार्ने कुरामा मात्रै प्रयोग गर्ने यो एउटा कुकृत्य, यो संस्कार, यो यति भयावह स्थिति छ कि हाम्रो पुस्ताले अब राजनीतिको अपेक्षा कोबाट गर्ने भन्ने एउटा डरलाग्दो स्थिति आएको छ। विद्यार्थी सङ्गठनका साथीहरूलाई हेर्ने हो भने अधिकांश साथीहरूले गुन्डागर्दीमा अहिले नै PhD गरिसकेका छन्। यिनै हुन् त भविष्यका हाम्रा नेताहरू, यिनैबाट हो हामीले भविष्यको राजनीति अपेक्षा गर्ने। जो तपाईँको एकचोटि पार्टी सत्ता बाहिर हुँदाखेरि लिपुलेख कालापानीको विरोध गर्न भारतीय राजदूतावास घेर्छन्, उनीहरूले घेर्ने बित्तिकै त्यो कालापानी फिर्ता भइहालेको हो र समस्या त अहिले पनि त्यहाँ छ नि। तर अहिले उनीहरूको कान ठाडो हुँदैन किनकि पार्टी सत्ताभित्र छ। यस्तो चाहिँ विचित्र युवा सङ्गठनको यो एउटा यो दुष्चक्रलाई तपाईँहरूले कति पार गर्न सक्नुहुन्छ त्यो भविष्यले बताउँछ। म चोखो हृदयले साँच्चीकै, किनभने म तटस्थ मान्छे, कुनै पनि राजनीतिक पार्टीप्रति आस्था नभएको एउटा तटस्थ नागरिकको हैसियतले छातीमा हात राखेर मेरो हृदयदेखि म तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु कि तपाईँहरू यो इतिहासलाई बदल्न सक्नुहोस् र तपाईँहरू ती त्रुटिहरू नदोहोर्याउनुहोला जुन त्रुटिहरू पहिला भइसकेका छन्। किनभने म फेरि पनि भन्छु, if you want to be a politician, just be a politician. धन्यवाद, धेरै धेरै धन्यवाद यो अवसरका लागि।